दर्शक साथीहरू, यो वर्ष लगभग 4-5 दिनसम्म लगातार झरी आयो। त्यसको प्रभावले गर्दाखेरि हाम्रो यहाँ चाहिँ भट्ट मासहरू भए, यी हरेक कुराहरू भए, यी चाहिँ कोही कुन लाए, कोही उम्रिन लाए, यता बारीमा पनि कोही काट्न चाहिँ बाँकी छ, कोही अब त्यहाँ उम्रिँदै पनि छन्। यो साल कृषकको धेरैको धान बारीमै तैर्यो, उत्र्यो, उम्र्यो, बिग्रियो, कुयो र कतिको धेरैभन्दा धेरै कृषकको खेतीहरू सबै चाहिँ के भयो, ड्यामेज भयो। र हाम्रो पनि यहाँ भट्ट चाहिँ धेरै नै ड्यामेज भइसकेको छ। अब सुकाउनै पाइएन, घामै लाग्दैन, अनि अब त्यसपछि त्यो पानीको कारणले यसरी ती उम्रिँदै गइरहेको छ। एकैछिन मैले यहाँ यसो मोबाइलमा पनि हेरेँ, मौसम सफा हुँदै आइसक्ने साथ मैले हाम्रो यहाँ महेन्द्र बाबु, ठुली भाउजू, ज्योति भाउजूहरूलाई तुरुन्त बोलाएर यसलाई चाहिँ मैले फिजारेर यसको बाफहरू भयो यो त्यो सबै ओभाउने, त्यसपछि पानी आइहाल्यो भने फेरि पछि एकछिनमा छोप्ने, नत्र भनेदेखि अब यसलाई एकदमै सुकेको जति र एक ठाउँमा त्यसरी नै घरहरूमा राख्ने सुरक्षित तरिकाले, अब नत्र भने अब पानी आएन भने यसलाई फिजार्ने र भोलिबाट यसलाई ठटाउने क्यार्ने हामीले त्यो काम सुरु गरेका छौँ। कृषकलाई एकदमै ठुलो चाहिँ क्षति पुगेको छ यो सालमा। र मैले भन्न चाहेको के भन्दा एग्रो चिरनबाट पनि यसरी कृषकलाई क्षति भएको अवस्थामा प्रत्येक कृषकको डाटा, उसले कति खेती लगाएको छ, एक रोपनीमा लगाएको छ कि 1000 रोपनीमा लगाएको छ कि, जो जे जति डाटा छ त्यो डाटा कति राम्रो खेती भएको छ, कति उत्पादन भएको छ, कति उत्पादन हुनेवाला छ, त्यसमा अहिले यस्तो प्राकृतिक प्रकोप पर्दाखेरि कति क्षति भइरहेको छ भन्ने कुराहरू हामीले डाटा लिन सक्यौँ र त्यो अनुसारको हामीले अनुदान दिन सक्यौँ भने कृषकहरूलाई मर्का पर्दैन। तर यहाँ सबै कृषकले आफ्नो फर्म त दर्ता गर्दैनन् र सबैले आफ्नो डकुमेन्टेसन गरेर त्यो 2-4 हजारको लागि धाउन पनि भ्याउँदैनन्। यसको लागि नेपाल सरकारले कर्मचारीहरू जति चाहिन्छ खटाएर त्यो चाहिँ जनताहरूको सबै डाटाहरू लिएर कृषकहरूको एकाउन्टहरू खोलेर त्यसपछि क्षतिपूर्ति अथवा अनुदान के के पाउने हो त्यो डाइरेक्ट एकाउन्टमा आउने सिस्टम बन्यो भनेदेखि कृषकलाई यो चाहिँ सरकार भएको कृषि भएको पनि एउटा चाहिँ राहत मिल्छ। अब नत्र भने यो चाहिँ कर्मचारी पाल्ने मात्रै तन्त्र गरेर यसरी कृषकलाई केही पनि मिल्दैन। एउटा चाहिँ यसो ट्रेनिङ दिने, एउटा तालिम दिने, अनि त्यसपछि 400-500 रुपियाँ कृषकको हातमा थम्माउने, खाता खुवाउने, अनि घर पठाउने। त्यसपछि यो डाटा के कसो छ, अनि आफ्नो चाहिँ नेताहरूको एक दुईजना मान्छेहरूलाई चाहिँ अनुदान 2-4 करोड दिने, अनि त्यहाँबाट खाने मेसो गर्ने गरेर यो कृषकहरूको उन्नति प्रगति हुँदैन। अब यस्तो क्षति भएको छ। अब यसमा चाहिँ अब हाम्रो वडामा पनि है अहिलेको पटकमा को कति कृषकको कति कति क्षति भएको छ भन्न 7-8 जना 10 जना मान्छे सर 3-4 दिन घुम्ने हो भनेदेखि कति डाटा छ, कति क्षति भयो भने यो वडाबाट हामीले निकाल्न सक्छौँ, अर्को वडाबाट निकाल्न सक्छौँ, गाउँपालिकाबाट, नगरपालिकाबाट र डाटा सङ्कलन गर्न सक्छौँ। त्यो पनि केबाट, सफ्टवेयर सिस्टमबाट। हामीले हातले लेख्नु नि पर्दैन होइन, सफ्टवेयर सिस्टमबाट हामीले फोटो खिचेर त्यसमै अपलोड गर्न सक्छौँ र डाटा अपलोड बनाएर टक्क अपलोड गरिसकेपछि त्यसमा कति क्षति भयो के भयो भन्न उनीहरूको प्रत्येक कृषकको एकाउन्टहरू जोडेर त्यसमा हामीले त्यसको राहत दिन पनि सक्छौँ। एक सेकेन्डको काम हो होइन। अब यसलाई चाहिँ गर्ने कसले भनेपछि यत्रो चाहिँ हाम्रो यहाँ घाटा परिरहेको छ। यसको सुनवाई हामी कोसँग भन्ने, कस्तो सिस्टम छ खोइ, एउटा सिस्टम हुनु पर्यो नि त त्यहाँसम्म पुग्ने पनि। खासै मैले त्यस्तो सिस्टम पनि देख्दिनँ होइन। अब भनसुन गरेर मेरो फर्म यो त्यो यसो त्यसो भने त अलिअलि त हुने सिस्टम त छ, तर त्यो एकदम घुमाउरो पारा, अप्ठ्यारो पारामा छ। त्यसमा चाहिँ के गर्नु पर्यो भने एकदमै यो कर्मचारीहरू, सरकारी कर्मचारीहरू जुन छन् यो कृषिमा खटिएका, उनीहरू घरा घरमा आउने, कृषकको घर घरमा आउने, 15 दिन 15 दिनमा एक एक महिनामा आउने, डाटा लिने, के कति बिग्रो, कस्तो भयो, के भयो भनेर अपडेट गर्न सके मात्रै बल्ल यो सम्भव हुन्छ। यो ल अब हामी लगभग सुकाइसक्यौँ। अब यो थुप्रो र त्यो थुप्रो चाहिँ गरिसकेपछि हाम्रो काम सिद्धिन्छ। अब अहिलेको बर्खाले पारेको क्षतिलाई हामीले यो स्मरण गर्दै केही हामीले चाहिँ यहाँ रेकर्ड पनि गरेका छौँ। कोही यताको छानामा, कोही यताको छानामा हामीले सुकाइयो। अब कोही यहाँ फिजार्ने काट्ने, फेरि यो थन्काउने, फेरि अलिकति सुक्दै गएकोलाई हामी थन्काउने काम गर्छौँ। र आजको अपडेट यति गरौँ। अब हामी काममै बिजी हुन्छौँ। हस्, धन्यवाद। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो सेयर गर्नुहोला, सबैले आवाज उठाउनु होला र कृषकलाई चाहिँ डाइरेक्ट एकाउन्टमा प्रत्येक 3-3 महिनामा 2-2 महिनामा पैसा आउने सिस्टम चाहिँ हुनुपर्छ। हस्, धन्यवाद।